मूर्ख विद्वान भयो भने कालिदास बन्छ अरे, विद्वान मूर्ख भयो भने डाक्टर बाबुराम भट्टराई बन्छ अरे। अनि यस्ता पत्रकारलाई अल्पत्रकार बनाउनेलाई चाहिँ के भन्ने होला जनताले?
केटो भन, के रे ढालिदिनु पर्यो रे? कतिजनालाई? 7 जनालाई? ल ल ल सुन्नु है, तर ढालिदिनु चाहिँ राति जानुपर्छ ल, राति 12 बजे। किन अरे फेरि? किन हुनु नि, अब राति 12 बजे गयो भने तिनीहरूलाई निन्द्राले अलरेडी ढालिसकेका हुन्छ होइन, हामीले केही गर्नै पर्दैन के। ल केटो ल ल फोन राख, ल ल ल ल ल ल।
होइन को हो तपाईँ?
को रे?
ए
डन डन डन।
डन? चुनाव ताका त सबै डनहरू पार्टीहरूमा प्रवेश गरेको थियो होइन, अझै बाँकी रहेछन् होइन? कस्तो खालको डन तपाईँ?
म चट चट काट्ने खालको डन।
मान्छे हेर्दाखेरि हुटिट्याउँ जस्तो छ, डन पो भन्छ त भने।
म एक दिन जङ्गलमा टक टक गइरहेको थिएँ होइन, टक्क मेरो अगाडि एउटा बाघ आयो। त्यो बाघको अगाडिको दुईवटा खुट्टा र पछाडिको दुईवटा खुट्टा चाट चाट छिनाएको, त्यस्तो खाले डन।
खुट्टा मात्रै, अनि टाउको चाहिँ किन नकाट्या त?
टाउको त काट्नु हुन्थ्यो नि, के गर्नु, अर्कैले छिनाइसकेको रहेछ नि।
मासु पसलकै सब्जी पो रहेछ त।
अहिलेको पत्रकार छ नि, त्यसको तलब रोकेको मैले हो, तर 50% मात्रै है, 50% चाहिँ त्यसकै हाकिमले रोकेको हो।
खोइ त अन्तर्वार्ता लिन अर्को मान्छे आउँछ भन्थ्यो, अहिलेसम्म आएन त।
किन तनाव लिइरहनु भएको तपाईँले? तपाईँ नेता, म डन, तपाईँ हामी भनेको त नङ्ग्रो मासु जस्तो सम्बन्ध छ नि हाम्रो त। त्यो अहिलेको पत्रकार छ नि, त्यसले कम्ता खोइरहन्छ हाम्रो, त्यही भएर म आफै यहाँ पत्रकार बनेर यहाँ लाएर आएको छु यहाँ इन्टरभ्यू लिनलाई।
ल ल हामीलाई नै फाइदा हुने प्रश्न सोध्नुहोस् है।
ल ल, तपाईँको हालखबर के छ?
मेरो हालखबर हाल्नै पाएको छैन, खबर पत्रिकामा पढ्नु न, के बुझ्नुभयो? खाने हाल्नु पाएको छैन भने। तपाईँको चाहिँ के छ त?
घरमा एउटा गाई मऱ्यो, अरू त सबै ठिक छ।
गाई चाहिँ कसरी मऱ्यो?
तिम्रा बाजे गोठमा आगो लाएर
अनि गोठमा चाहिँ कसरी आगो लाग्यो त?
घरमा लागेको आगो सल्केर नि,
अनि घरमा चाहिँ कसरी आगो लाग्यो त?
घरमा आमैले टुकी बत्ती बालेर सुत्या रहेछिन्, अब त्यो टुकी बत्ती घोप्टेर सरल लाएर घर सर सबै जलाइहाल्यो नि। अब घरमा सबैजना सुतिरहेको थिए।
गाई मात्रै भने त पुरै सहाबी पो भएर छ त। रुन पो थाल्नुभयो त, छोडिदिनुहोस् त्यो बितेका कुरा।
त्यस्तो कुराले रोएको होइन हजुर,
अनि किन रुनु भयो त?
मेरो गर्लफ्रेन्ड पहिला गए।
स्वास्नी पो पहिला जान्छ त, गर्लफ्रेन्ड नै पहिला जान्छ त?
स्वास्नी त स्वास्नी नै हो नि, तर के गर्नु, अर्काको स्वास्नी मेरो चाहिँ गर्लफ्रेन्ड के।
अनि अर्काको स्वास्नीलाई गर्लफ्रेन्ड बनाउने हो त मूर्ख?
के गर्नु, एउटा अन्टी थिए होइन, लोग्ने चाहिँ विदेश गएर रहेछ, मलाई एक कल गरेर झाडीतिर बोलाइ, अनि किन बोलाएको तपाईँले मलाई भनेर सोधेको त, तिमी मेरो बोयफ्रेन्ड बन्देऊ, म तिमीलाई मालामाल बनाइदिन्छु रे के मलाई त। ल त्यही भएर म त बोयफ्रेन्ड बन्दिएँ।
ए हरि बिजोग, हेर त लोग्ने उहाँ त्यस्तो टन्टाला घाममा विदेशमा पैसा कमाउँछ, स्वास्नीहरू यस्ता यस्ता ट्यापेला पैसा भएर मालामाल बनाउँछ। हेर तिनीहरू दाजुभाइको हरिबिजोग।
ल नेताजु, यो कुरा भनेको एकछिनलाई ब्रेक गरौँ होइन, मेन पोइन्टतिर जाउँ त। यो सङ्घीयता भने चाहिँ के हो,
नेपाल बन्द चक्काजाम असहमति अन्त्य गर्नलाई नभई नहुने चिज सङ्घीयता हो। यही हो सङ्घीयता भने।
कसरी?
हाम्रो देशमा हामी जस्ता नेताहरूको जनसङ्ख्या बढिरहेछ, 601 जना सभासद पुर्याउँदा पनि पुगेको छैन। अब सङ्घीयता भयो भने धेरै राज्य हुन्छ, सबैले त्यहाँ राज्यमा जुन आफ्नो अवसर हुन्छ, मोज गर्ने भोज गर्ने सबै अवसर हुन्छ। अनि नेपाल बन्द पनि बन्द हुन्छ, असहमति नि बन्द हुन्छ, अनि सबै काम हुन्छ। तपाईँले नै भोलि अवसर प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको छोरोले पनि, तपाईँको पनातिहरूले नातिले पनि पाउँछन्। अनि देश विकास भएन त भ्यागुता उफ्राइ शैलीमा भन्ने हामीलाई लगाइराखेको छ, तपाईँहरूलाई पनि लगाइराखेको होइन।
त्यसपछि त देशको कान्छी मट्याङ पनि सकिँदैन होला है। हाम्रो यहाँ कार्यक्रम हुँदा हुँदा एउटाले यहाँ मेसेज पठाइसकेको छ, कोसँग अन्तर्वार्ता लिइरह र त्यो नेता नै होइन भन्छु ल, तपाईँलाई त नेता नै होइन भन नि त।
नेता नै होइन किन?
किन रे? तपाईँहरूले यताको काम गर्ने भए पो ने यता, अब काम जति सबै उताको गर्नुहुन्छ अनि के भन्नु त ने उता। तपाईँहरू त अब ने यता होइन ने उता, उतै छन् तपाईँहरूको प्रभु देउता।
कति ठुलो कुरो गरे होला, मैले जस्तै पिएचडी पास गरे जस्तो। तपाईँको पढाइ स्तर कति हो भन्नुहोस् त?
7 कक्षा पास, 8 कक्षा चाहिँ फेल।
हेर्दाखेरि ब्याचलर पनि जस्तो देखिन्छ, जम्मा 7 पास 8 फेल होइन?
8 फेल चाहिँ किन?
ब्याचलर पढ्न त मलाई पनि मन छ नि, तर के गर्नु, सानै उमेरमा गर्लफ्रेन्ड बनाइयो, सँगै जिउनी सँगै मर्ने भनेर बाचा कसम खाइयो, गर्लफ्रेन्ड सधैँ फेल भएको भए भएको भए गर्छ, आफू मात्रै पास हुनुभयो त। भट्टराईज्यू, ल एउटा खेल खेलौँ, लामो प्रश्न छोटो उत्तर।
ल खेलाउन त खेलौँ।
छोरालाई एडमन्ड हिलारी बनाउन खोज्ने, आफू भुवन केसी बन्न खोज्ने, जता गयो त्यतै ठिक्क पार्ने, धेरै जिब्रो भएको त्यो जीवको नाम भन्नुहोस् त।
प्रचण्ड।
कसरी?
अब छोरालाई एडमन्ड हिलारी बनाउने खोज्ने भने अस्ति नै सहरमा चढ्न 2 करोड रुपियाँ गरे। अब आफूलाई भुवन केसी ठान्ने भने रेखा थापासँग गएर नाचे आफ्नो घरमा श्रीमती हुँदा हुँदै अब जता गयो त्यतै ठिक्क बोल्ने भए भएर धेरै जिब्रो भए भएर प्रचण्ड भने।
हास्य कलाकारको पेसा लुट्न खोज्ने, चराचुरुङ्गी पाल्ने, प्रायःजसो आकाशमा उडिरहने, सुँगुर जस्तो मोटाएर आफूलाई बाघ ठानी गर्छन् मनोमानी, त्यो जीवको नाम भन्नुहोस् त।
अब हाँस्य कलाकारको पेसा लुट्ने भने खालि उखान टुक्का बोल्नुहुन्छ, हँसाइरहनुहुन्छ, चराचुरुङ्गी पाल्ने भने तपाईँहरूलाई थाहा छ चरित्र मऱ्यो क्यारे होइन। अब सुँगुर जस्तो मोटाउनु भएको छ, आकाशमा उडिरहनुहुन्छ खालि बिरामी भयो भनेर, अनि बाघ पनि मैले भने हुनुपर्छ भन्नुहुन्छ, त्यही भएर ओली भने। एउटा गोरु पूर्व फर्किया छ, अर्को गोरु पश्चिम फर्किया छ, बिचमा घाँस छ, त्यो घाँस गोरुले खान सक्छ सक्दैन? ल भन् त।
सजन सजन।
तपाईँ एउटा गोरु पश्चिम फर्किनु भएको छ, म अर्को गोरु पूर्व फर्केको छु, यहाँ बिचमा घाँस छ, खान सकिँदैन त। हेर बाबु, तिमीले खालि आलु पाँडे आलु पाँडे कुरा मात्रै गर्यौ है। मैले अहिले अब संविधान बनेपछि एउटा गीत निकाल्न लागिरहेको छु होइन, नयाँ गीत छ, त्यसको अलिकति टुक्का दिउँ कि भनेर। गीत चाहिँ कस्तो छ नि, मेरो हिलासँग खालि घरमा ठटाठुटु परिरहन्छ, बोलचाल बन्द हुन्छ होइन, तैपनि मलाई सम्झना आइरहन्छ क्या। गीत यस्तो छ, अलि अलि कति पीडा हुँदा नि हिला तिमीलाई नै सम्झन्छु, खै के भयो आजभोलि हिला तिम्रै मात्रै सम्झना आइरहन्छ भन्ने अन्त लगाइरह, नखाइकन ला मलाई खार ला होइन।